साथमा सुरज। नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय बैठक आज बस्दैछ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल ब्रिक्स सम्मेलनमा भाग लिन भारतको गोवा जानु अघि एजेन्डा तय गर्न बैठक बस्न लागेको हो। लाजिमपाट स्थित प्रधानमन्त्रीको निजी निवासमा अपराह्न 3 बजे बस्ने बैठकमा प्रधानमन्त्रीको भोलि हुने भ्रमणको एजेन्डाका विषयमा छलफल हुने नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल भारतको गोवामा हुने ब्रिक्स सम्मेलनमा भाग लिन भोलि भारत जाँदै हुनुहुन्छ। ब्रिक्सको अध्यक्ष राष्ट्र भारतसहित चीन, रुस, ब्राजिल र दक्षिण अफ्रिकाको समेत सम्मेलनमा सहभागिता जनाउँदैछन्। ब्रिक्स सम्मेलनका क्रममा बिमस्टेक राष्ट्रको बैठक समेत हुने भएपछि प्रधानमन्त्री दाहाल त्यसतर्फ जान लाग्नु भएको हो। खास गरी चिनिया राष्ट्रपति सी जिनपिङलाई नेपाल भ्रमण गराउने सम्बन्धमा प्रधानमन्त्री दाहालको भ्रमण केन्द्रित हुने बताइएको छ। सम्मेलनका क्रममा चिनिया राष्ट्रपति सीसँग प्रधानमन्त्री दाहालको साइडलाइन भेटवार्ता हुने कार्यतालिका तय भइसकेको छ। रेडियो कान्तिपुर 19औं वर्षमा प्रवेश गरेको छ। 2055 असोज 28 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले रेडियोको औपचारिक उद्घाटन गर्नुभएको थियो। सही सूचना तपाईँको अधिकार भन्ने नारासहित स्थापना भएको रेडियो कान्तिपुरको मुख्य स्टेशन ललितपुरको पुलचोकमा रहेको छ। पछिल्लो पटक धनकुटाको भेडेटार, वीरगञ्ज, भरतपुर, भैरहवा, नेपालगञ्ज, पोखरा र धनगढीमा टावर राखेर रेडियो कान्तिपुरले आफ्नो सेवा विस्तार गरेको छ। 96.1 र 101.8 मेगाहर्जमा प्रसारण भइरहेको रेडियो कान्तिपुर लामो समयदेखि अग्रणी एफएमका रूपमा कायम रहेको छ। 19औं वर्षमा प्रवेश गरेको अवसरमा रेडियोले आफ्ना लाखौं श्रोताको सूचनालाई सुनिश्चित गर्दै लैजाने प्रतिबद्धता व्यक्त गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। नेपाल थाइल्यान्डसँग आज पराजित भएपछि आइसिसी महिला विश्वकप क्रिकेट छनौटबाट बाहिरिएको छ। रोमाञ्चक खेलमा नेपाल 1 विकेटले पराजित भएपछि 2017को विश्वकपका लागि भएको एसियाली छनौटबाट नेपाल बाहिरिएको हो। 109 रनको चुनौती थाइल्यान्डले 8 बल बाँकी छँदै 9 विकेट गुमाएर पार गरेको थियो। 63 रनमा 7 विकेट लिन सफल भए पनि नेपाली टोलीले जित निकाल्न सकेन। हङकङको न्युट्रल भेन्यू मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले पुरै ओभर खेल्दै 4 विकेट गुमाएर 108 रनको स्कोर बनाएको थियो। थाइल्यान्डसँगको अघिल्लो खेलमा पनि नेपाल पराजित भएको थियो। 5 खेलबाट नेपालको जम्मा 4 अङ्क भएको छ। आजको विजेता थाइल्यान्ड भने 8 अङ्कसहित शीर्ष स्थानमा कायम छ। तालिकाको शीर्ष स्थानमा रहने टोली विश्वकपका लागि छनौट हुनेछ। कृषिको आधुनिकीकरण गरी उत्पादकत्व वृद्धि गर्ने उद्देश्यले सरकारले प्रधानमन्त्री कृषि कार्यक्रम ल्याउने भएको छ। युवाहरूलाई कृषि पेसामा प्रोत्साहन, कृषि ऋण प्रवाह, आधुनिक प्रविधि भित्र्याउन पहल, खेतीयोग्य जमिनको पहिचान गरी उत्पादन वृद्धि गर्ने उद्देश्यले कृषि विकास मन्त्रालयले प्रधानमन्त्री कृषि परियोजना ल्याउन लागेको हो। खाद्यान्नमा मुलुकलाई आत्मनिर्भर बनाउने तथा सङ्घीय ढाँचामा कृषिको आधुनिकीकरण गर्ने उद्देश्यले प्रधानमन्त्री कृषि कार्यक्रम ल्याउन लागि कृषि राज्यमन्त्री राधिका तामाङले जानकारी दिनुभयो। सो परियोजना सम्बन्धी सम्पूर्ण कार्यविधि तय भइसकेको तामाङको भनाइ छ। मन्त्रालयले यसका लागि करिब 6 अर्ब रुपैयाँ बजेट विनियोजन गर्ने तयारी गरेको छ। परियोजना सम्बन्धी कार्यविधि मन्त्री परिषदबाट पारित भएपछि कार्यान्वयनका लागि आउनेछ। 70% भन्दा बढी जनता कृषिमा आबद्ध हुँदा समेत मुलुक खाद्यान्नमा आत्मनिर्भर हुन नसकेको भन्दै कृषिको आधुनिकीकरण मार्फत उत्पादन परियोजना ल्याइएको राज्यमन्त्री तामाङको भनाइ थियो। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।